दुइटै पार्टीले प्रचण्डलाई दिनुहोस्, उनले सक्छन्,
प्रचण्डले सक्छन्, गणतन्त्र बचाउन सक्छन्, गणतन्त्र बचाउन सक्छन्।
सक्छन्। किन न गणतन्त्र त केही हुँदै हुँदैन, तपाईँ चिन्तै नगर्नुहोस्, हुँदैन।
किन हुँदैन भन्नुहुन्छ तपाईँले भने नि?
के गरी हुन्छ, के हुन्छ?
गणतन्त्र अहिले हेर्नु त, जे होस् गणतन्त्र कमजोर भइसकेको छ भनेर
कुनै हातमा कमजोर छैन गणतन्त्र, तपाईँ विश्वास गर्नुहोस्।
आधार दिनुहोस् मलाई।
आधार किन छैन?
गणतन्त्र कमजोर
अब राजतन्त्र ल्याउँछु भन्न पनि पाइँदैन, कहाँ पाइन्छ त?
ए भन्न पाइँदैन। यी नेताले जति जे गरे पनि
होइन, नेताले होइन, नेताको विरुद्धमा पाइयो, राजतन्त्र ल्याउँछ पाइँदैन, संविधानको विरुद्धमा पाइँदैन।
व्यवस्थाको विरुद्धमा पाइएन। त्यसो त राजतन्त्रको विरुद्धमा ल्याउने व्यवस्था, अनि यो व्यवस्थाबाट फेरि राजतन्त्र ल्याउन नपाइने
होइन, पाउनु राजतन्त्रले जोगाएको भए उति बेर तपाईँ सुन्नुहोस् न, राजतन्त्रले तपाईँको चाहिँ राम राज्य खडा गरेको भए, जनतालाई सम्पूर्ण सुविधा दिएको भए जनता आन्दोलित हुँदैन थिए, कोही मान्छे जाँदैन थियो नि त।
हो। त्यही अवस्था अहिले छैन त।
अब छैन नि, किन सकेका छैन?
अहिले कहाँ नेताले गर्न सके त? रामराज्य कहाँ बनाइदिए?
गरिरहेका छ नि।
नेताले रामराज्य कहाँ बनाए?
होइन, ठिक छ, रामराज्य गर्नुपर्छ, मेरो भनाइ गर्न सकेका छैनन्, तर राजतन्त्रले भन्दा राम्रो काम गरेका छन्। सुन्नुहोस्, राजतन्त्रको बेलामा गरिबीको रेखामुनि 60% मान्छे थिए, अहिले जम्मा 15% छ, घटेर त्यहाँ पुगेको छ। किन छैन तपाईँले?
तपाईँले सधैँ सुध्रिनुपर्छ भन्नुहुन्छ, खै 3 वर्षमा के सुध्रियो?
किन छैन? प्रचण्डले आफ्नै उपाध्यक्षको छोरालाई जेल हाले सुन तस्करीमा, आफ्नै उपराष्ट्रपति आफूले बनाएको कमान्डरको छोरालाई जेल हाले, सुध्रिएको त हो नि। अहिले किन सुध्रेका छैनन्? सुध्रिन्छन् नि मान्छे, हो कि होइन? तपाईँ त्यसरी सुध्रिएर पहिले
तर पनि सुन तस्करमा अझै निष्कर्षमा त पुगिसकेको छैन।
होइन, अब पुग्छ नि, पुर्याउनु कसले पर्यो त? पुर्याउनु त पर्यो नि। यहाँको करप्टेड ब्युरोक्रेसीलाई कन्ट्रोल गर्न नसके के हो? कन्ट्रोल गर्नलाई डेप्थमा जानुपर्छ, डेप्थमा जानुपर्छ। र
माफियाको हालिमुहाली छ सरकारमा,
राष्ट्रिय सहमति हो। माफियाको हालीमुहाली त छ, म पनि भनिरहेको छु, त्यसलाई नियन्त्रण गर्नुपर्छ क्या।
कसले गर्ने नियन्त्रण? अब यिनी
गर्छन्, यिनले गर्छन्, यिनले गर्छन् नि। बस्ने खाने हो, विलासिता काम गर्ने, के गर्नुभएको छ र अहिले? हिजो के गर्नुभयो तपाईँले?
भनेपछि राजाले केही गरेनन्।
के गर्नुभयो? केही गर्दै गर्नु भएन। खै के गर्नुभयो त? विकास कति गर्नु?
कल कारखाना कसले खोल्यो त्यो बेलामा?
कसले यिनले खोल्या हो कल कारखाना खोलेको त त्यति बेर त विदेशीहरूले सहयोग गरे, चाइनाले दियो पैसा।
कसले खोल्यो त? त्यति पनि त गर्न सकेको छैन त।
हत्तेरी अहिले हामीले पनि अहिले पनि त गरिरहेको छ नि।
कूटनीति त राजाकै बलियो रहेछ भन्ने देखियो नि त।
होइन होइन, कुटनीति त्यति बेला वेबै थियो त, राजाको कुटनीति होइन क्या। नेपाल जस्तो देशमा त्यति बेला चाहिँ के थियो भने इन्डिया र चाइनाको क्वारल थियो होइन। त्यो हुँदाखेरि तपाईँको फेरि राजा भए पनि यिनका बाउ चाहिँ के थिए, अहिले हामीलाई मलाई जेल हाले पनि यिनको बाउ भनेको चाहिँ असलै थिए ती त, तिनले चाहिँ गरेकै हो, तिनलाई हामी प्रश्न, यिनले त के पनि गरेन नि, यिनले त के गरेन, यिनका दाजु राजा हुँदाखेरि यिनले पैसा मात्रै कमायो नि होइन।
वीरेन्द्रले, ज्ञानेन्द्रले
यिनले वीरेन्द्र त खास गरी उही बाउको अलिअलि बाउले बनाएका कारखानाहरूमा यताउता गरे, के गरेर उनले नेपाललाई फ्याँकिदिन्थे।
अब यो परिस्थिति
भोलि एक गुरिल्ला युद्ध हुन्छ, इन्डियालाई ठोकेर भगाउँछन् नेपालीहरू। तपाईँले बुझ्नु भएको छ? तपाईँले नेपालीहरूले भोलि इन्डियाको बोर्डर कसले सेक्युरिटी गरिरहेको छ? मोदीले फुर्ती गरेर हुन्छ? के कुरा गर्नुहुन्छ तपाईँ बा? नेपालीहरू त पाकिस्तानसँग को लडिरहेको छ? ओहो, नेपाली जातिलाई हेप्न सक्दैन कसैले, यो वर्ल्डमा याद गर्नुहोस्। नेपाली राष्ट्रवादी छन्, दलहरू राष्ट्रवादी छन्, यो कुरा विश्वास गर्नुहोस् तपाईँ एकदम 110%।
दलहरू राष्ट्रवादी छन्, त्यसै कुनै हालतले पनि राज संस्था आउँदैन यहाँ,
आउँदैन आउँदैन, तपाईँ आशै नगर्नुहोस्। कति आशा गर्नुहुन्छ तपाईँ, भर्खर के मान्छे भएर तपाईँ राजा हुनुहोस् न बरु।
किनभने अहिले त्यस्तै माहौल छ नि त।
होइन, आउँदैन, माहौल होइन, आउँदैन। तपाईँले के भने 2-4 हजार मान्छेको जुलुस निस्केला, शान्तिपूर्ण रूपमा जुलुस निकाल्न पाइन्छ, जुलुस निकाल्छन्।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ वरिष्ठ वामपन्थी नेता लोककृष्ण भट्टराईजी। आज हामी उहाँसँग समसामयिक राजनीतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद मुनाजी।
अहिलेको राजनैतिक परिदृश्यलाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ?
अब के छ भन्नुहुन्छ मुनाजी भने, राजनीतिक परिदृश्य के छ भन्नुहुन्छ भने, मेन कुरा आफूलाई जनताको मान्छे भन्नेहरू, जनता, गरिब जनताको आर्थिक सुधारको पक्षमा नगइरहेको अहिलेको अवस्था हो। अहिलेको राजनीतिक परिदृश्य त्यही हो। त्यसैले जुन आफूलाई गरिब भन्ने हिजो अर्का घरमा बसेर पढेका मान्छेहरू सत्तामा भएका छन्, तिनले के सोच्नु पर्थ्यो भने म चाहिँ त एकदम गरिबको छोरा हुँ, गरिबकै हित गर्नुपर्छ है, आर्थिक सुधार, महँगी नियन्त्रण गर्नु पऱ्यो, घुसखोरी नियन्त्रण गर्नु, भ्रष्टाचार नियन्त्रण गर्नु पऱ्यो, यी सब कुरामा ऊ लाग्नुपर्ने हो। तर या त उसले मसँग ज्ञान छैन भन्नु पऱ्यो, शासनमा बस्ने मान्छेले मसँग ज्ञान छैन गर्न सकिनँ भन्नु पऱ्यो, या गरेर देखाउनु पऱ्यो।
त्यो त दुइटै गरेनन् नि त।
त्यसैले अहिलेको अवस्था भनेको त्यही नै हो।
अहिलेको अवस्था भनेको गणतन्त्रवादीले गणतन्त्रलाई अगाडि
गणतन्त्रवादी सबै, म गणतन्त्रवादी हुँ, मैले के गरेको छ र?
सरकारमा भए
सरकारमा बस्नेहरूले राम्रो काम गरेनन्, त्यस कारण राम्रो काम गर्नुपर्छ। अझै पनि मेरो सुझाव के छ भने राम्रो काम गर्नुपर्छ। उनले राम्रो काम गरे भने कुनै पनि चिज निस्तेज हुन्छ। राम्रो काम नगर्ने भने सत्ता छोडिदिनुपर्छ, मेरो भनाइ चाहिँ छोड्नुपर्छ।
सत्ता छोडिदिनुपर्छ।
अरू पार्टीले चलाउँछ नि सत्ता,
राम्रो काम कुन पार्टी देख्नु भएको छ तपाईँले राम्रो?
किन छैन? अब होइन, अब प्रचण्डले चलाउँछन्, प्रचण्ड राम्रो काम गरेको थिए प्रचण्ड।
कुन पार्टी देख्नु? प्रचण्डले यत्रो वर्षमा के अरे के गरेको त?
ल हेर, प्रचण्डले किन गरेन? प्रचण्डले जस्तो राम्रो काम कसले गरे अहिले? अहिले साँच्चै भन्नुहुन्छ भने उनी लास्टमा प्रधानमन्त्री भयो, अस्तिको पाला प्रधानमन्त्री हुँदा उनले सुन तस्करलाई जेल हाले,
अहिले पनि छन् सुन तस्कर।
है पक्नुहोस् न, जेल हाले। अहिले त उनी बाहिर गइसक्यो नि त। अहिले त यिनीहरू ठुला पार्टीले, ठुला दलले दुईजना मिलेर हामी राम्रो काम गर्छौँ भनेर आएका हुन् नि त, शेरबहादुर र प्रचण्ड के अरे ओलीजी। त उहाँहरू दुईजनाले राम्रो काम गरेर देखाउनु पऱ्यो। अहिले पनि केही बिग्रेको छैन, जम्मा 7 महिना भयो, देखाउनुहोस् न। अब तपाईँहरू दुईजनाले सामान्य नियमको, मेरो तपाईँ मार्फत शेरबहादुर र ओलीलाई भने क्या, तपाईँहरू दुईजनाले के गर्नु पर्यो, नियम सामान्य अनुशासनको नियम पनि बुझ्नुहोस् तपाईँहरू। जस्तो राम्रो काम गर्नेलाई पुरस्कार दिनुपर्ने ठाउँमा एउटा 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 एकदम घुसिया मन्त्रीलाई प्रोटेक्सन गरेर राम्रो काम गर्ने कुलमानलाई खेद्ने हो त? होइन नि। म अहिले प्रधानमन्त्री भइदिए भए त उसलाई खोज्थेँ म दीपक खड्कालाई, बुझ्नु भएन? त्यस्ता मान्छेलाई राखेर न तपाईँ बिपी कोइरालाको तपाईँको चाहिँ के भन्छ सपना साकार पार्न सक्नुहुन्छ शेरबहादुरजी, न तपाईँ चाहिँ कोहलीजीले तपाईँको पुष्पलाल मनमोहन मदन भण्डारीको सपना साकार पार्नुहुन्छ। त्यसैले तपाईँहरू दुईजनाले यस्ता कुरा यदि यो करप्टेड ब्युरोक्रेसीलाई नियन्त्रण गर्न सक्नुहुन्न भने, होइन, सक्नुहुन्न भने तपाईँ चाहिँ समर्थन गर्नुहोस्, तपाईँ फ्लोरमा बस्नुहोस्, दुइटै पार्टीले प्रचण्डलाई दिनुहोस्, उनले सक्छन्,
प्रचण्डले सक्छन्, गणतन्त्र बचाउन सक्छन्, गणतन्त्र बचाउन सक्छन्।
सक्छन्। किन न गणतन्त्र त केही हुँदै हुँदैन, तपाईँ चिन्तै नगर्नुहोस्, हुँदैन।
किन हुँदैन भन्नुहुन्छ तपाईँले भने होइन?
के गरी हुन्छ, के हुन्छ?
गणतन्त्र अहिले हेर्नु त, जे होस् गणतन्त्र कमजोर भइसकेको छ भनेर
कुनै हातमा कमजोर छैन गणतन्त्र, तपाईँ विश्वास गर्नुहोस्।
आधार दिनुहोस् मलाई, गणतन्त्र कमजोर छैन भने।
आधार किन छैन? सुन्नुहोस्, अहिले आधार तपाईँको राजतन्त्रले भन्दा राजतन्त्र अहिले विभिन्न फेसबुकमा हेर्नु भएको छ कि छैन, तपाईँको सुर्खेत जाने बाटो थिएन बहुदलीय प्रजातन्त्र नआउँदाखेरि, बुझ्नुभयो? बल्ल बल्ल पूर्व पश्चिम राजमार्ग खन्या थियो, नेपालगञ्जसम्म थियो है, त्यहाँबाट हिँडेर जानु पर्थ्यो। यही हिसाब गर्नुहोस्। म 27 सालमा पढेर आउँदाखेरि मेरो गाउँमा कुनै बाटोघाटो थियो, 4 दिन लगाएर काठमाडौँ पढ्न आएको। अहिले प्रत्येक गाउँमा एउटा हुम्ला बाहेक सबै सदरमुकाममा मोटर बाटो पुगेको छ। प्रत्येक ठाउँमा तपाईँको चाहिँ हेल्थको कुरा गर्नुहुन्छ भने 47 वर्षको आयु थियो 46 सालमा राजतन्त्र हुँदाखेरि, होइन? अहिले तपाईँको चाहिँ 72 वर्ष हाम्रो आयु पुगेको छ। हरेक कुरामा सुधार भएको छ नि। त्यसले गर्दा गणतन्त्र केही हुँदैन। अलिअलि केही फ्रस्ट्रेट मान्छेहरू चाहिँ
गणतन्त्र केही भएको छैन भन्ने त्यस्तो विश्वास भएको भए किन राजतन्त्रवादीको विरुद्धमा फेरि के अरे शक्ति प्रदर्शन गर्न लागेको?
ल हेर, शक्ति प्रदर्शन त आफ्नो दलले गरिहाल्छ नि त, राजतन्त्र होइन त, होइन तिनी होइन, तिनीहरूलाई एउटा कुरा हिँडिसके पख्नुहोस् न, राजतन्त्रवादीहरूले राजतन्त्र यो संविधानले राजतन्त्र ल्याउन पाइन्छ।
तिनीहरूलाई विश्वास नगरे भए विश्वास भएको भए गणतन्त्रवादी थिएन नि।
अहिले त मौलिक अधिकार हननको बारेमा कारवाही पो नगरे त, नभए यो संविधानले राजतन्त्र त उन्मूलन भइसक्यो नि। अब राजतन्त्र ल्याउँछु भन्न पनि पाइँदैन, कहाँ पाइन्छ त?
ए भन्न पाइँदैन। यी नेताले जति जे गरे पनि
होइन, नेताले होइन, नेताको विरुद्धमा पाइयो, राजतन्त्र ल्याउँदैन, पाइँदैन, संविधानको विरुद्धमा पाइँदैन।
व्यवस्थाको विरुद्धमा पाइएन। त्यसो त राजतन्त्रको विरुद्धमा ल्याउने व्यवस्था, अनि यो व्यवस्थाबाट फेरि राजतन्त्र ल्याउन नपाइने
होइन, पाउनु राजतन्त्रले जोगाएको भए उति बेला तपाईँ सुन्नुहोस् न, राजतन्त्रले तपाईँको चाहिँ राम राज्य खडा गरेको भए, जनतालाई सम्पूर्ण सुविधा दिएको भए जनता आन्दोलित हुँदैन थिए, कोही मान्छे जाँदैन थियो नि त।
हो। त्यही अवस्था अहिले छैन त।
अब छैन नि, किन सकेका छैन?
अहिले कहाँ नेताले गर्न सके त? राम राज्य कहाँ बनाइदिए नेताले?
गरिरहेका छ नि।
राम राज्य कहाँ बनाए
होइन, ठिक छ, रामराज्य गर्नुपर्छ, मेरो भनाइ गर्न सकेका छैनन्, तर राजतन्त्रले भन्दा राम्रो काम गरेका छन्, धेरै राम्रो काम गरेका छन् राजतन्त्रले भन्दा।
यी गणतन्त्रवादीले? के काम गर्यो मलाई भन्नु?
ल किन गरेनन्?
खालि त्यही बाटो भन्नुहुन्छ, खालि त्यही बाटो भन्नुहुन्छ।
पख्नुहोस्, प्रत्येक गाउँमा सिँचाइ कुलो पुगेको छ, प्रत्येक गाउँमा मोटर पुगेको छ, प्रत्येक गाउँमा नेट पुगेको छ, प्रत्येक गाउँमा स्कुल पुगेको छ, होइन?
गरिबी छँदैछ,
प्रत्येक ल हेर, गरिबी त गाउँमा काम कहाँ गरिबी?
विदेश युवाहरू विदेशीका विदेशीका छन्, रोजगारी छैन।
गरिब पख्नुहोस्, सुन्नुहोस्, राजतन्त्रको बेलामा गरिबीको रेखामुनि 60% मान्छे थिए, अहिले जम्मा 15% छ, घटेर त्यहाँ पुगेको छ। हो, अहिले के छ भने युवाहरूलाई म तपाईँसँग सहमत केमा छु भने, म अहिले प्रधानमन्त्री भएको भए कृषिमा 15% बजेट राख्थेँ, ऊर्जामा 15% राख्थेँ। म के गर्थेँ, म प्रधानमन्त्री भएको भए तपाईँको चाहिँ अहिले एसएलसी, आइए, बिए, एमए स्तरका युवाहरूलाई विदेश जान म रोक लाउँथेँ।
हो, गरेन नि त्यही भएर कमजोर भयो, गरेन नि त्यही भएर कमजोर भयो नि त।
अब लाउनुपर्छ नि। कमजोर होइन, त्यति कमजोर त भयो, तर त्यति तपाईँले भने जस्तो कमजोर भएको छैन। अब सुधार्नुपर्छ, सुध्रिनुपर्छ। ओली पनि सुध्रिनुपर्छ, प्रचण्ड पनि सुध्रिनुपर्छ, शेरबहादुर पनि सुध्रिनुपर्छ, सबै सुध्रिनुपर्छ।
खै त सुध्रेको?
सुध्रिन्छन् नि अब।
तपाईँले सुध्रिनुपर्छ भन्न लागेको 3 वर्ष भयो, मैले तपाईँसँग अन्तर्वार्ता गर्न लागेकै 3 वर्ष भइसक्यो।
होइन, भएको छैन, धेरै सुध्रिएछन् नि त। अहिले पनि सुध्रि किन छैन?
तपाईँले सधैँ सुध्रिनुपर्छ भन्नुहुन्छ, खै 3 वर्षमा के सुध्रियो?
तपाईँले किन छैन? प्रचण्डले आफ्नै उपाध्यक्षको छोरालाई जेल हाले सुन तस्करीमा, आफ्नै उपराष्ट्रपति आफूले बनाएको कमान्डरको छोरालाई जेल हाले, सुध्रिएको त हो नि। अहिले किन सुध्रिएको छैनन्? सुध्रिन्छन् नि मान्छे, हो किन? तपाईँ त्यसरी सुध्रिएर पहिले
तर पनि सुन तस्करमा अझै निष्कर्षमा त पुगिसकेको छैन।
होइन, अब पुग्छ नि, पुर्याउनु कसले पर्यो त? पुर्याउनु त पर्यो नि। यहाँको करप्टेड ब्युरोक्रेसीलाई कन्ट्रोल गर्न नसकेकै हो। कन्ट्रोल गर्नलाई डेप्थमा जानुपर्छ, डेप्थमा जानुपर्छ। र
माफियाको हालिमुहाली छ सरकार,
राष्ट्रिय सहमति हो। माफियाको हालीमुहाली त छ, म पनि भनिरहेको छु, त्यसलाई नियन्त्रण गर्नुपर्छ क्या।
कसले गर्ने नियन्त्रण? अब यिनी
गर्छन्, यिनले गर्छन्, यिनले गर्छन् नि, यिनले गर्छन्, कसले गर्छ त?
कसरी गर्छन् भने अहिलेसम्म त के कुरामा गरे?
गर्छन्। होइन, किन गर्दैन? अहिले नै गरिराखेकै छन् नि, गर्छन्। ल, जस्तै उदाहरणस्वरूप सबै ठगहरूलाई कारवाही गरिरहेको छ, तपाईँले बुझ्नुहोस्, सहकारी ठगहरूलाई कारवाही गरिरहेको छ, फटाफट पक्रिरहेको छ, थुनिरहेको छ, मुद्दा चलिरहेको छ। तपाईँले देख्नु भएको छ यो कुरा? सब कुरा भइरहेको छ, तर जति हुनुपर्ने हो त्यो भएको छैन। म भए, म प्रधानमन्त्री भएको भए एक इन्ची पनि तपाईँ टाउको उठाउन कसैलाई दिन्थिनँ। राम्रो काम गरेर, फेरि कुनै दमन गरेर होइन, राम्रो काम गरेर।
जानु पर्यो नि त त्यसो तपाईँ सरकारमा, तपाईँ जानु पर्यो नि त अलिकति।
म जाउँला नि पछि। अब म तपाईँको चाहिँ यदि गर्दै जाँदाखेरि भयो भने मनमोहनजी 76 वर्षमा प्रधानमन्त्री हुनुभयो, म भर्खर 68 वर्षको भए हुन बाँकी छ नि 6-7 वर्ष हुनसक्छ। भने मैले त यी अहिले भएका प्रधानमन्त्रीहरूलाई पुरै सुझाव दिएको, यसरी नगर्नुहोस्, यसरी जानुहोस् भनेर सुझाव दिएकै हो। मैले दिएको सुझाव मनमोहनजीले मान्नुभयो। अहिले आफ्नै गाउँमा आफै बनाउँदेखि वृद्ध भत्ता विधवा भत्ता, त्यसैले गर्दा कम्युनिस्ट पार्टीलाई अहिले भोट आइरहेको छ, उहाँले गर्दा हो।
तपाईँले भनेको कारणले गर्दाखेरि मनमोहनले वृद्ध भत्ता दिनुभयो।
मैले नै दिएको सुझाव हो उहाँलाई है। त्यति बेला सुन्नु सुन्नु तपाईँलाई हो, तपाईँले त्यति बेला चाहिँ काङ्ग्रेसले के गर्यो आरोप लगायो भने 60 वर्ष पुगे बुढाबुढीलाई गोली हान्छ भनेर भोट लियो, बुझ्नुभयो न?
तपाईँको सुझाव मानेर मनमोहनजीले वृद्ध भत्ता
म पनि हारेँ चुनाव, होइन? म पनि काङ्ग्रेसमा चुनाव लडेर हारे हो त नि। त्यसपछि म चुनाव लडेर हारे होइन त,
कङ्ग्रेसमा चुनाव लड्नुभयो, कङ्ग्रेसको बाट चुनाव लड्नुभयो।
होइन नि, म एमालेबाट लडेँ नि, मनमोहनको पार्टीबाट लडेँ, काङ्ग्रेसबाट होइन, काङ्ग्रेससँग चुनाव लडे क्या, प्रतिस्पर्धा गरेको होइन। प्रतिस्पर्धा मैले हारेँ। उसले काङ्ग्रेसले के भन्यो, 60 वर्ष पुगे बुढाबुढीलाई गोली हान्छ, कम्युनिस्ट पार्टीलाई भोट नदिनुहोस्, होइन? लोकेशमा चाहिँ दलितले छोको खान्छ, होइन? त्यस्तै दलितले छोको खान्छ, त्यस कारण लोकेशमा कम्युनिस्ट हो, उसलाई भोट नदिनुहोस् भनेर काङ्ग्रेसले प्रचार गरे। त्यसो गर्दाखेरि भोट आएन, मैले हारेँ होइन त। हारिसकेपछि पछि 51 सालमा अर्को चुनाव भयो, मध्यावधि चुनाव भयो। मध्यावधि चुनावमा ठुलो पार्टी एमाले भयो, त्यसपछि मनमोहनजी प्रधानमन्त्री हुनुभयो। अब पहिलो काम तपाईँ के हो भने कम्युनिस्ट पार्टीलाई भोट दिनु भनेको 60 वर्ष पुगे बुढाबुढीलाई गोली हान्नु भनेर काङ्ग्रेसी जुन नारा हो त्यसलाई परास्त गर्न वृद्ध भत्ता चाहियो भने मैले ओके भन्नु उहाँले, मनमोहनजीले।
र त्यो चाहिँ लागू गरे केपी ओलीले पछि आएर
होइन, कहाँ केपी ओली लागू गर्छ, मनमोहनले लागू गरे नि। केपी ओलीले त गृहमन्त्री थिए भनौँ, केपी ओली गृहमन्त्री थिए, मनमोहनको कार्यकर्ता हो नि त केपी ओली त, त्यसरी बुझ्नु नि तपाईँ होइन। उहाँले लागू गरेको भत्तालाई अहिले बिस्तारै बढाउँदै बढाउँदै लगे, अहिले 4000 पुर्यायो भन्नुहोस् न होइन। म अहिले 4000 होइन, म भए भए 10,000 दिन्थेँ भ्रष्टाचार नियन्त्रण।
10,000 दिनुहुन्थ्यो।
म 10,000 दिन्थेँ वृद्धलाई, वृद्ध वृद्धाको जति पनि यहाँ पैसै पैसा छ।
कहाँबाट ल्याउने पैसा? दिने मात्रै भनेर हुन्छ त?
तपाईँले के इकोनोमीलाई
पैसा छ भने किन ऋणमा छ त?
ग्रुम गर्न सक्नु पर्यो, तपाईँ लिनै हुँदैन।
सरकार किन ऋणमा छ?
मेरो विचारमा तपाईँलाई मैले तपाईँसँग पटक पटक भन्ने गरिरहेको छु, मेरो सुझाव के छ भने यी दुई चारजना सो कल्ड साम्राज्यवादका दलाल एजेन्टहरू अर्थशास्त्रीहरू छन् नेपालमा, तिनले यहाँका पार्टीहरूलाई घुमाइरहेका छन्, म नाम लिन्न सुन्नुहोस्। तर यी पार्टीहरूले के सोच्नु पर्यो भने अब राष्ट्रवादी र देशभक्तिपूर्ण एउटा चाहिँ उत्पादन विकास गर्नु, उत्पादन गर्नु, पैसा कसैको चाहिँदैन। मेरो विचारमा यहाँ 3 करोड नेपाली जनता छन्, 3 करोड नेपाली जनतासँग 1-1 लाख रुपियाँ तपाईँले सेयर उठाउनु पऱ्यो भने 30 खरब रुपियाँ हुन्छ। 30 खरब रुपियाँ भयो भने 30,000 मेगावाट विद्युत निस्किन्छ। अनि तपाईँलाई के चाहियो? कसैको सहयोग चाहिन्छ, कसैको ऋण चाहिन्छ? चाहिँदैन नि। त्यसैले यहाँ चाहिँ के भइरहेछ भने ती सोकल्ड अर्थशास्त्रीहरूलाई नियन्त्रण गर्नुपर्ने बेला आयो यहाँ अहिले।
अहिले
अब त्यो हो, तिनलाई चाहिँ अब ओलीजीले के पढ्नु पऱ्यो कि गर्नु पऱ्यो, शेरबहादुरले पनि त्यही गर्नु पऱ्यो।
त्यसो भए ओलीजीले सक्नु भएन गर्न,
अब नसके उहाँले अर्को शेरबहादुरजी आउनुहुन्छ नि त।
शेरबहादुरले सक्नुभयो, 5 चोटि प्रधानमन्त्री हुनुभयो।
होइन, मान्छे 5 चोटि सुन्नु न, छैटौँचोटि राम्रो राम्रो काम गर्छ कि के थाहा, गिरिजा, सुन्नुहोस् तपाईँ, गिरिजा लहेर किन नहुनु, गिरिजा प्रसाद कोइरालाले मैले कतिपटक उहाँलाई मैले भेटेर भनेको निजीकरण नगर्नुहोस्, रामशरण महतको पक्षमा नलाग्नुहोस् भनेर मैले उहाँलाई सुझाव दिँदाखेरि उहाँले त्यति बेला हाँस्नुभयो, मान्नु भएन।
ए भनेपछि अझै त्यसो भए तपाईँलाई अझै आशा छ 5 पटक गरेको 6 पटकमा गर्छन् भनेर?
पछि लास्टमा आएर मैले गल्ती गरेछु भन्नुभयो होइन। त्यसो भए अब के गर्ने त भनेपछि शान्ति वार्ता गर्ने, माओवादीहरूलाई मूलधारमा ल्याउने भन्नुभयो। उहाँले ल्याउनु भयो नि त लास्ट आवरमा होइन, त्यो त ल्याउनु भयो नि त, राजतन्त्र त फाल्नै पर्यो नि।
ल्याउनु भयो, राजतन्त्र फाल्नुभयो,
त्यो राजतन्त्र थिएन कि फाल्नु, वीरेन्द्रपछि राजतन्त्र त्यो त एउटा खालि के भन्छ त्यो तदर्थवाद हो, त्यो त्यसलाई राजतन्त्र भन्न मिल्दैन। वीरेन्द्रको सन्तान नै हो राजा महेन्द्र। साँच्चै भन्नुहुन्छ, आज व्याख्या नै गर्ने हो भने यदि राजाको जेठो छोरो राजा हुने हो भने महेन्द्रको जेठो छोरो त रविन्द्र थिए नि।
तर भएन।
पख्नुहोस्, ल भएन, ठिक छ, ल भयो, ऊ ठकुरीकै छोरो चाहियो भने पनि वीरेन्द्र ठिकै थियो होइन। वीरेन्द्रको सन्तान सिद्धिसकेपछि त राजा कसलाई बनाउनु पर्थ्यो? यहाँको आर्मीले, यहाँको सनातनी संस्कृतिका मान्छेहरूले भने श्रुतिको छोरीलाई बनाउनु पर्थ्यो नि त।
छोरालाई मात्रै बनाउने चलन छ नि त यहाँ, नेपालमा छैन नि त।
ल किन छैन अब संसारमा छोरीहरू राजा छैन, नेपालमा चाहिँ किन चाहिन्छ छोरी चाहिँ होइन?
नेपालको बारेमा कस्तो कुरा छ? त्यसो अमेरिकामा त्यत्रो विकास गरे नेपालमा किन छैन, किन गरेनन् भन्नुहुन्छ त?
सुन्नुहोस्, तपाईँलाई थाहै रहन्छ हाम्रो सनातन संस्कृति भने थाहा छ, शिवले पनि पार्वतीले मान्छन्, हाम्रो देवीको संस्कृति हो, के को छोरा र छोरी भन्ने हुन्छ? छोरी बलियो हाम्रो त, छोरीले हाम्रो संस्कृति अनुसार हाम्रो यदि हिन्दू भन्छन् यिनीहरू भने, यदि हिन्दू धर्म भन्छन् यी मान्छेले भन्छन् नि,
ए भनेपछि श्रुतिको छोरीहरूलाई अहिले पनि ल्याउन सकिन्छ?
सकिन्छ होइन कि अहिले त गणतन्त्र आइसक्यो हो, तर न्यायोचित हुन्छ क्या होइन।
राजावादीहरू त फेरि अहिले छन्।
राजावादीहरूलाई चाहिँ त्यो चाहिँ मेरो सुझाव हो, राजावादीको जुलुसमा नारा त्यो लाउनुहोस् भने नि तपाईँ मार्फत।
भनेपछि तपाईँ त्यसमा चाहिँ सपोर्ट गर्न त रेडी हुनुहुन्छ?
होइन रेडी, म त गणतन्त्रवादी हुँ होइन, म होइन नि, सुझाव यस मानेमा कि तपाईँको चाहिँ हाम्रो सनातन संस्कृति अनुसार धर्म अनुसार पनि पुरुषभन्दा महिला सबभन्दा माथि हो।
किन किन सुझाव दिनुभयो त त्यसो त?
सुन्नुहोस्, शिवले के भन्नुभएको छ भने पार्वती माथि हो, विष्णुले पनि लक्ष्मी माथि भनेको छ, सुन्नुहोस् होइन। त्यसले गर्दाखेरि यहाँ चाहिँ हिजो जुन पितृसत्तात्मक समाज बक्सियोस् होइन, तपाईँको खुट्टामा अहिले भाइरल भएको छ नि त्यो, अहिले पूर्व राजाको चाहिँ जुत्ताको तुना बाँध्दै देखाएको छ क्या त्यो आर्मीको उसले होइन। त्यसो त अहिले प्रधानमन्त्री रामचन्द्र त मिलिट्रीले जुत्ता बाँध्नु आफै बाँध्छ नि तुना, बुझ्नुभएको नि। त्यसैले अब पुरातनपन्थी कुरै नगर्नुहोस् न, बाँध्दैन होइन, आफै बाँध्छ नि, छैन छैन छैन, त्यसो पुरातनपन्थी कुरा नगरौँ।
के थाहा बाँधिन्छन् कि भिडियोमा नदेखा पो हो त। यिनीहरू पनि कम सामन्तवादी छन्।
अब के छ भने कुनै एउटा चाहिँ तपाईँको चाहिँ जन्मका आधारमा तपाईँको राजा हुने परम्परा बसाल्ने हो भने तपाईँ किन राजा नहुने, तपाईँ किन मुलाचन्द्र किन राजा नहुने, तपाईँ किन नहुने? अहिले तिनीहरू मात्र दिनुपर्ने जरुरी के? राजाकै कुरा गर्ने हो भने नेपालमा के अरे एलम्बर पनि राजा थिए होइन, किराँत वंश थियो।
अब ज्ञानेन्द्र एकपटक राजा भइसकेका, तिनलाई अनुभव छ कसरी देश चलाउनु।
पक्नु पाउनु मेरो कुरा सुन, मेरो उनलाई किन ल राईहरूलाई अनुभव छैन, यसलाई सुन्नुहोस्, एलम्बर ल हेर होइन, कहाँको वचन अब किन सिकाउनु, तपाईँ जानिहाल्नुहुन्छ, त्यहाँ बस्ने त यसरी कुर्सीमा बस्ने त हो भने के गर्छ त्यसले, के गर्नुहुन्छ तपाईँ?
उनीहरू राज संस्था हुने बेलामा उनीहरूलाई बच्चैदेखि सिकाउने गर्छ, कहाँ उनीहरूले राजा बनेर हुन्छ त? बसेर मात्रै हुन्छ सबै सबभन्दा।
केही गर्नुहुन्न, बस्ने खाने हो, विलासिता काम गर्ने, के गर्नुभएको छ र अहिले? हिजो के गर्नुभयो तपाईँले?
भनेपछि राजाले केही गरेनन्।
के गर्नुभयो? केही गर्दै गर्नु भएन, खै के गर्नुभयो त? विकास कति गर्नु?
कल कारखाना कसले खोल्यो त्यो बेलामा?
कसले यिनले खोल्या हो कल कारखाना खोलेको त त्यति बेर त विदेशीहरूले सहयोग गरे, चाइनाले दियो पैसा, हत्तेरी अहिले हामीले पनि अहिले पनि त गरिरहेको छ नि।
कसले खोल्यो त? त्यति पनि त गर्न सकेको छैन त। कूटनीति त राजाकै बलियो रहेछ भन्ने देखियो नि त।
होइन होइन, कुटनीति त्यति बेला वेबै थियो त, राजाको कुटनीति होइन क्या। नेपाल जस्तो देशमा त्यति बेला चाहिँ के थियो भने इन्डिया र चाइनाको क्वारल थियो होइन। त्यो हुँदाखेरि तपाईँको फेरि राजा भए पनि यिनका बाउ चाहिँ के थिए, अहिले हामीलाई मलाई जेल हाले पनि यिनको बाउ भनेको चाहिँ असलै थिए ती त, तिनले चाहिँ गरेकै हो, तिनलाई हामी प्रश्न, यिनले त केही पनि गरेन नि, यिनले त के गरेन, यिनका दाजु राजा हुँदाखेरि यिनले पैसा मात्रै कमायो नि होइन।
वीरेन्द्रले, ज्ञानेन्द्रले
यिनले वीरेन्द्र त खास गरी उही बाउको अलिअलि बाउले बनाएका कारखानाहरूमा यताउता गरे, के गरेर उनले नेपाललाई भयो। पूर्वाधारको विकास भएको भनेको 10 वर्षमै हो।
इन्डियाले भुटान बनाइदिन्छौँ बरु त भुटानको जसरी राजा बनेर बस भन्दाखेरि वीरेन्द्रले नमानेर यहाँका दलहरूसँग सम्झौता गरे होइन? त्यो राष्ट्रवादीको काम होइन, त्यो राष्ट्र पक्षको काम होइन।
त्यो चाहिँ त हो, त्यसमा तपाईँसँग सहमत छु।
त्यति गरे भए अहिले भुटान जस्तो बन्थ्यो नेपाल, यदि राजाले मानेको भए किन हुन्थेन?
कहाँ नो नो, त्यो हुँदै हुँदैन थियो, किन हुँदैन त्यो? यहाँ नेपालमा दलहरू नि देशभक्त थिए, कुरै नगर्नु न, त्यो होइन फ्याँकिदिन्थे।
देशभक्त भएको भए किन यो परिस्थिति आयो?
भोलि हे गुरिल्ला युद्ध हुन्छ, इन्डियालाई ठोकेर भगाउँछन् नेपालीहरू। तपाईँले बुझ्नु भएको छ? तपाईँले नेपालीहरूले भोलि इन्डियाको बोर्डर कसले सेक्युरिटी गरिरहेको छ? मोदीले फुर्ती गरेर हुन्छ? के कुरा गर्नुहुन्छ तपाईँ बा? नेपालीहरू त पाकिस्तानसँग को लडिरहेको छ? ओहो, नेपाली जातिलाई हेप्न सक्दैन कसैले यो वर्ल्डमा, याद गर्नुहोस्। नेपाली राष्ट्रवादी छन्, दलहरू राष्ट्रवादी छन्, यो कुरा विश्वास गर्नुहोस् तपाईँ एकदम 110%।
दलहरू राष्ट्रवादी छन्, त्यसै कुनै हालतले पनि राज संस्था आउँदैन यहाँ,
आउँदैन आउँदैन, तपाईँ आशै नगर्नुहोस्। कति आशा गर्नुहुन्छ तपाईँ, भर्खर के मान्छे भएर तपाईँ राजा हुनुहोस् न बरु।
किनभने अहिले त्यस्तै माहौल छ नि त,
होइन आउँदैन, माहौल होइन आउँदैन। तपाईँले के भने 2-4 हजार मान्छेको जुलुस निस्केला, शान्तिपूर्ण रूपमा जुलुस निकाल्न पाइन्छ, जुलुस निकाल्छन्, ठिकै हुन्छ। बरु मेरो तपाईँ मार्फत के सुझाव छ पूर्व राजालाई भने उनी चाहिँ उद्योग धन्दा गर्नु, भगवान्को प्रार्थना गर्नु, होइन भजन गाउनु, त्यति भए भइगयो नि उहाँलाई के चाहिएको छ?
गरिरहेछन्। राजा बन्ने सपना नदेख्नु त्यही हो।
नदेख्नुहोस्। बरु उहाँले के गर्नु, देश दुनियाँ भ्रष्टाचार नियन्त्रण गर तिमीहरू भन्नुहोस्, होइन म अब पावरमा आउँछु भने नभन्नुहोस्। तपाईँ बुढो पनि हुनुभयो होइन, बुढो पनि भइसक्यो नि, 75-76 वर्ष भने त अझ 77 वर्ष भइसक्यो। भनेपछि बरु के गर्ने भने प्रार्थना गर्ने, भ्रष्टाचार नियन्त्रण गर, गार्जेन भएर बसे भयो नि, प्रधानमन्त्रीलाई भनेको, दलहरूलाई भने भयो होइन, भ्रष्टाचार नियन्त्रण गरेर राम्रो काम गर भने भयो नि त होइन। त्यसो भएर आउँदैन क्या, किनभने एउटा लिगेसी पनि छैन। लिगेसी भनेको चाहिँ तपाईँको नेपालमा ठुलो षड्यन्त्रले यहाँको शाहवंश मध्येमा पनि नेसनलिस्ट, तपाईँले भनेको ठिकै छ, वीरेन्द्र नेसनलिस्ट हुन् है, उनले चाहिँ दलहरूसँग वास्तवमा सम्झौता गरेकै हो, उनले भनेकै हो। कतिपय मान्छेले चाहिँ मलाई यी चुडानाथ भट्टराई भन्थे, बुढा मान्छे पुरेतले भने यी प्रतिर घर भए मान्छेले गणेश मानजीसँग सम्झौता गर्छु म, इन्डियासँग झोक्दिनँ भनेकै हो।
हो। अनि
हो त्यो ठिक हो नि त। त्यस्तो यी छन् त,
त्यस्तो यी नेता छन् त,
कहाँ छन् त यी नेता त किन छैन? नेताले त अहिले ल महाकाली सन्धि त विरुद्धमा भोट हाल्ने मान्छे पनि छन् नि, महाकाली सन्धि त किन गरेन?
महाकाली सन्धि कसले गर्यो? छन् तर गर्न त गरे नि, पास त गरे।
होइन पक्नुहोस् न, त्यति मात्रै होइन, अरू बेला पनि जस्तो नाकाबन्दीलाई डटेर विरोध गरे।
महासन्धिको विरुद्धमा भोट हाल्नेहरू त
तपाईँले अहिले बुझ्नु भएको छ, हिजो राजाहरूले हाम्रो लिम्पियाधुरा छोडेको थियो होइन, तर यो संसदले होइन सर्वसम्मत रूपमा को राष्ट्रवादी रहेछ, यी राजा राष्ट्रवादी कि यिनीहरू राष्ट्रवादी? ल सुन्नुहोस्, अहिले लिम्पियाधुरासम्म हाम्रो नेपाल हो भनेर चाहिँ सर्वसम्मत रूपमा संसदले पास गरेको तपाईँलाई थाहा छैन? त्यसले किन बढाएको छैन उसले होइन, कूटनीतिक रूप अहिले युद्ध गर्न सकिन्छ, तपाईँले कस्तो बुझ्दा?
त्यो त गरे, तर अगाडि बढाएको छैन। अब इन्डियाको हालिमुहाली पुरै छ, इन्डियाले छोडेको छैन,
कूटनीतिक रूपमा कुरा भइरहेको छ, तिमीले छोड्नुपर्छ भनिरहेको छ, हामीले भने जो जाँदा नि भनिरहेको छ होइन, भन्छन् एक दिन आउला त्यहाँ पनि। जस्तो हाम्रो चाहिँ पहिला इन्डियाको प्रधानमन्त्री थिए नि एचबी देवेगौडा भन्ने, एचबी देवेगौडा होइन अर्को एकजना दक्षिण भारतको होइन, उनले नेपाल जस्तो देशको हामीले सिमाना मिच्नै हुँदैन भन्ने खालका चाहिँ उनले चाहिँ इन्टरभ्यू दिएका थिए। त्यस्ता खालका प्रधानमन्त्री पनि आउन सक्छन् भोलि होइन। हाम्रो आफ्नो स्ट्यान्ड लिएर बस्ने कुरा हो। नेपाली राष्ट्रवादी छ होइन, दलहरू पनि राष्ट्रवादी छन्, तपाईँले यसमा विश्वास गर्नुहोस्। अब त्यो फेरि के भन्छ, अहिलेको पुरानो कुरा फेरि फर्किँदैन, नयाँ कुरामा जानुपर्छ। अब जाने भनेको त के हो भने जनगणतन्त्र नेपाल बनाउने हो कि अझ अझ होइन अगाडि जाने हो।
पछाडि फर्किने होइन, अगाडि अगाडि जाने।
अब त पुरा समाजवादतिर जाने हो, घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगार सबैलाई दिने हो। यो सम्पूर्ण बोर्डिङहरूलाई राष्ट्रियकरण गर्ने, सम्पूर्ण हस्पिटलहरूलाई राष्ट्रियकरण गर्ने, स्वास्थ्य फ्री शिक्षा फ्री गर्ने, त्यो बाटोमा जानुपर्छ। अब
अस्ति 25 करोड पैसा भेट्यो नि, थाहा पाउनु भयो?
मैले हेरेँ,
ट्रकमा। त्यो कसको पैसा होला यस्तो? बेला बेलामा सुन यहीँ आउने, बेला बेला पैसा यत्रो भेटिने।
अब तस्करहरू त जहाँ पनि हुन्छन् नि त।
नेपालमा अलिक बढी भयो कि हबै बन्यो तस्करको अहिले।
होइन, यहाँ सुन्नुहोस्, त्यो चाहिँ त्यसले गर्दाखेरि यहाँ हबै भयो, किनभने यहाँ ओभर डेमोक्रेसी भयो क्या। डेमोक्रेसीमा पनि अनुशासन हुनुपर्छ क्या। मोमोक्रेसी भयो नेपालमा, जस्तो कार्यकर्ता पार्टीहरूभित्र पनि मोमोक्रेसी भयो, नेता पनि नेतातन्त्र भयो। नेता जस्तो नेता कस्तो हुनु पर्यो भने तपाईँले नेता चाहिँ कस्तो मान्छे हुनुपर्छ, जस्तो बिपी कोइराला जस्तो हुनु पर्यो, पुष्पलाल जस्तो हुनु पर्यो, मनमोहन अधिकारी जस्तो हुनु नेता चाहिँ क्या।
तस्करीको हब भयो नेपाल।
अब पक्नुहोस् न, त्यसले मोमोक्रेसी भएपछि तस्करीको हब त हुने भयो नि त। मोमोक्रेसी भन्छ अङ्ग्रेजीमा, भनेको डेमोक्रेसीमा मोमोक्रेसी हुनु हुँदैन। मेन कुरा यहाँको ब्युरोक्रेसी देशभक्त भइदिएन, विडम्बना नेपालको
ब्युरोक्रेसी मात्रै देशभक्ति नभएर हो।
हो। किन ब्युरोक्रेसी देशभक्ति भएदेखि त्यहाँ उहाँ पुग्नुपर्छ समाउन, रसुवा पुग्नुपर्छ, यहीँपट्टि काठमाडौँ समाइहाल्छ नि
काठमाडौँबाट कसरी गयो त्यत्रो पैसा?
होइन। त्यो गयो होला, कसैले पठाएको होला, को अब त्यो त बाहिर पारदर्शी रूपले ल्याउनु पऱ्यो नि त, सरकारले ल्याउनु पऱ्यो, गृहमन्त्रीले ल्याउनु पऱ्यो, गृह मन्त्रालयले ल्याउनु पऱ्यो, पारदर्शी रूपले ल्याउनु पऱ्यो। भला पक्रेछ धन्यवाद दिउँ न, होइन, पक्रेकोमा धन्यवाद दिउँ।
यस्तो त कति कति गयो होला अगाडि, योभन्दा पहिला पनि गयो होला।
होइन, त्यो त हुनसक्छ मान्छे योभन्दा पहिला सुन तस्करी त चिनबाटै हुने हो होइन, चिनबाटै हो। चिनिया सरकारले पनि म सघाउँछु तस्करी तन्त्रलाई, मेरो यहाँभित्र धेरै पुँजीपतिहरू धेरै बढिसकेका छन् भनेर भनेकै छ, भनेकै छ, उसलाई झन् घाटा छ, चिनलाई पनि घाटा छ।
उसलाई पनि त घाटै छ।
त्यो कुरो चाहिँ चिन सरकारसँग सहमति गरेर यसलाई नियन्त्रण गर्नुपर्छ, यसलाई नियन्त्रण गर्नुपर्छ। तपाईँ मार्फत मेरो चाहिँ यो सरकारलाई सुझाव। अर्को कुरा दलहरूलाई के सुझाव भने सबभन्दा पहिला निर्वाचन कानुन चेन्ज गरिहाल्नु पर्यो। यो निर्वाचन कानुनले निर्वाचनमा पैसा खर्च भएपछि भ्रष्टाचार बढ्या हो। निर्वाचनमा पैसा खर्च गर्ने परिपाटीको अन्त्य गर्ने कानुन ल्याउनु पर्यो। अहिले मैले अस्ति एउटा पुरानो समाचार हेरेँ र के रहेछ, पहिला 15 सालमा चुनाव हेर्नुहोस्, हाम्रा नेताहरूले गरेका रहेछन्। जस्तो काठमाडौँबाट चुनाव लड्दा अथवा जहाँबाट चुनाव लडे पनि उम्मेदवारहरूले एउटै आमसभामा गर्ने क्या। जस्तो काठमाडौँमा अहिले गणेशमान, पुष्पलाल र केआई सिंह लडेका छन् चुनाव, र एउटै लैनचौरमा एउटै मञ्चमा बसेर धानको बाला रहेछ केआई सिंहको, होइन, गणेशमानको रुख भइहाल्यो, अनि पुष्पलालको चाहिँ दुईटा जोर मकैको घोगामा हँसिया जोडियो, कम्युनिस्ट पार्टीको चिन्ह भयो, होइन। त्यसरी चाहिँ एक अर्कामा गाली नगरिकन आफ्नो घोषणापत्र पढेर भोट मागेको छ त्यति बेला रहेछ नि त हाम्रा पुर्खाहरू त त्यस्तो रहेछ नि त। त्यस्तै खालको ल्याउनु पऱ्यो नि। अब त्यो पुरानो अब अहिले शैलीमा छुट्टै आमसभा गरेर एमालेको अर्को आमसभा, काङ्ग्रेसको अर्को आमसभा, माओवादीको अर्को आमसभा, यसो गरेर के हुन्छ भने तिक्तता पनि बढ्छ, लडाइँ पनि बढ्छ, अनि पैसा खोज्ने मान्छेले अनि तस्करहरूसँग चाहिँ तपाईँको सङ्गत हुन्छ, हो कि होइन, अनि कर ठगिन्छ, कर छलिन्छ, अनि भ्रष्टाचार बढ्छ चुनावले गर्दा।
यो चुनावले गर्दाखेरि
त्यो कानुन ल्याउनुपर्छ।
अमेरिकाले अहिले व्यवस्था गरिराख्दाखेरि नेपाललाई होइन, नेपालका विकासका परियोजना लगायत अन्य थुप्रै कुरामा अहिले अमेरिकाले नेपाललाई अलिकति व्यवस्था गरेको देखिया छ। यता नेपाल, यता चीनमा बोआओ फोरम जुन छ त्यो भइरहेको बेलामा नेपालबाट पनि नेपालमा पनि निमन्त्रणा गरेको थियो, अघिल्लो वर्ष पनि गरेको थियो, यो वर्ष पनि गरेको छ। अघिल्लो वर्ष पनि यहाँ प्रधानमन्त्री या कुनै पनि मन्त्रीहरू जानु भएन र अहिले पनि राजदूतलाई मात्रै पठाउँदै हुनुहुन्छ। यो यति ठुलो फोरममा यो त एउटा हाम्रो लागि त एउटा अपर्च्युनिटी हो नि त होइन, यसलाई सदुपयोग गराए भए नेपाललाई पनि त फाइदा हुन्थ्यो होला। यसले गर्दाखेरि त चीनको अगाडि नेपालको हैसियत झन् घट्ने भयो, अविश्वास बढ्ने भएन त यसले गर्दाखेरि?
हो, यसले त तपाईँसँग म सहमत छु। यसमा त तपाईँ मार्फत मेरो सुझाव के छ भने यसमा हुँदैन, या त जानुपर्छ। पहिला चाहिँ राजा वीरेन्द्रले भाग लिएको थिए बोआओ कन्फरेन्समा, होइन, तपाईँको चाहिँ यो बिआरआईमा बोआओ कन्फरेन्स वीरेन्द्रले भाग लिएको हुनाले अमेरिकी उपराष्ट्रपतिले भाग लिएको, भारतीय प्रधानमन्त्रीले भाग लिएको कन्फरेन्स यो बिआरआई त्यसरी कन्सेप्ट आएको हो क्या चिनको।
हो हो नि, त्यति ठुलो फोरममा, त्यत्रो इन्टरनेसनल त्यति ठुलो फोरममा हाम्रो नेपालको पनि प्रत्यक्ष सहभागिता भएको भए
हुजिन्ताओ पारादेखि आएको, सी जिनपिङले पछि प्रयोग गरे। होइन, जानुपर्ने एटलिस्ट तपाईँको चाहिँ राष्ट्रपति लेभलमा अथवा नभए प्रधानमन्त्री लेभलमा नभए परराष्ट्र मन्त्री जानै पर्ने हो, होइन।
हो।
त्यो चाहिँ त्यो यदि अहिले त त्यसो बिआरआई कन्फरेन्स भइरहेको छ र चिनमा त्यसो छैन नि।
बोआओ फोरमको प्रोग्राम
बोआओ फोरम त अलि अगाडिको कुरा हो, अलि अगाडिको कुरा, जानै पर्ने ओली नै जानु पर्थ्यो, गएनन् के।
हो, त्यही मैले भनेको।
त्यो त त्यो ठुलो मिस्टेक भएको छ, गएनन् उनी।
बोआमा किन
पछि अहिले चाहिँ बिआरआईमा सम्झौता गरे, त्यसलाई अलिकति सच्यायो नि त ओलीले।
भारतमा रायसिनामा चाहिँ गइन्, हाम्रो परराष्ट्र मन्त्री नै पुग्नुभयो उहाँ होइन। तर चीनलाई चाहिँ किन यति धेरै व्यवस्था, चीनसँगबाट पनि त हामीले लाभ पाउन सक्छौँ नि त।
होइन, त्यसो त होइन। चिनको कुरा गर्नुहुन्छ भने त अहिले नेपालमा जसले एड दिएको छ नि विभिन्न राष्ट्रले, सबभन्दा बढी एड दिने पहिलो जापान छ है, दोस्रो चिन छ हो, तेस्रो भारत छ, चौथो युरोपियन युनियन छ, पाँचौँ मात्रै हो अमेरिका, बुझ्नु। त्यसैले गर्दा चिन जस्तो देशलाई हामीले डिस्कार्ड गर्ने कुरै हुँदैन। र अहिले ओलीजीले पहिला जान उहाँले ठुलो मिस्टेक गर्नुभयो, होइन। पछि आफू प्रधानमन्त्री भएर चिन भ्रमण गर्न जानुभयो, जाँदाखेरि बिआरआईमा सम्झौता गरेर आउनुभयो, त्यसलाई सच्याउनु भयो, त्यसलाई सच्याउनु भयो।
बुवाओ अहिले फेरि हुँदैछ, अहिले फेरि हुँदै बुवाओको निमन्त्रणा नेपालमा आएको छ, तर
अब जानुपर्छ, जाला नि त परराष्ट्र मन्त्री।
अहिले पनि राजदूतलाई मात्रै पठाउने रे।
उहाँले मिस्टेक गर्दै हुनुहुन्छ त्यसो भए।
गएको वर्ष पनि राजदूतलाई मात्रै पठाउनु भएको थियो, अहिले पनि राजदूतलाई मात्रै पठाउँदै हुनुहुन्छ।
हो, त्यसो भए मिस्टेक गर्दै हुनुहुन्छ। जानुपर्ने त्यसरी हो भने तपाईँको एटलिस्ट परराष्ट्र मन्त्री जानुपर्ने हो, एटलिस्ट, होइन।
रायसिनामा गराउनु भयो इन्डियाको।
नभए उहाँले यदि नजाने हो भने पनि तपाईँको राष्ट्रपति नजाने हो भने अहिले उपराष्ट्रपतिले पठाए पनि हुन्छ, सरकारले पठाउन सक्छ नि त, होइन।
यो परराष्ट्र नीति सन्तुलन राख्ने कुरामा त यो अलिकति चुक्यो कि सरकार भनेको।
होइन, त्यसरी भयो भने त चुक्छ। हेर्नुहोस्, हामी त नन एलाइन फरेन पोलिसीमा बस्नुपर्छ। छिमेकी बराबरी हुन् हाम्रा, चिन भारत बराबरी हुन्, र त्यसपछि अरू शक्ति राष्ट्र, पहिला छिमेकी, अरू शक्ति राष्ट्र, सबैसँग हामी असंलग्न हुन्, हामी शान्तिप्रिय मान्छे हौँ भन्नुपर्छ।
त्यसपछि सबैसँग हामीले तटस्थ बस्नुपर्छ।
हामी त्यसरी हामी चाहिँ के हुनुपर्छ, हामी बुद्धको देशका मान्छे, हामी शिवको देशका मान्छे, हामी सगरमाथाको देशका मान्छे, हामी शान्तिप्रिय, शान्तिको लागि लड्छौँ।
र हामीलाई कहिले कसैले जिस्क्याउँछ भने फेरि हामी फेरि त्यसमा चाहिँ कम्प्रोमाइज गर्दैनौँ भन्नु पनि भन्नुपर्छ। फेरि कहिले काहीँ चाहिँ कहिले चाहिँ किन भन्नुपर्छ भने हामीले पहिला तपाईँको चाहिँ ब्रिटिस साम्राज्यवादको विरुद्ध हामीले जुन मोर्चा खोल्यौँ पहिला, जस्तो भारतीयहरू सुन्नुहोस् त, अहिले भारतलाई स्वतन्त्र कसले गराएको?
हो, त्यो पनि भन्नुपर्छ।
धेरै जसो नेपालीहरूले लडेर, ब्रिटिस साम्राज्यवादको विरुद्ध लडेर होइन। त्यसले गर्दाखेरि नेपालीहरूको चाहिँ धेरै ठुलो हाम्रो देशभक्ति, संसारभक्ति, समाजवाद भक्ति हरेक हिसाबमा हाम्रो त्यो शैली छ। त्यो शैलीलाई कामयाब रूपमा लगाउनुपर्छ र नयाँ किसिमको चाहिँ युवाहरूमा चाहिँ पुरानो इतिहासको ज्ञान गराउनुपर्छ र नयाँ नैतिकताको पाठ पढाउनुपर्छ, उत्पादन आन्दोलनतिर लगाउनुपर्छ र सबभन्दा पहिलो कुरा त विदेश युवा निकासी गर्ने परिपाटीको अन्त्य गर्नैपर्छ, बन्द गर्नैपर्छ।
ठिक छ, हामी अन्तिममा छौँ। अन्तिममा हाम्रो मिडिया मार्फत के भन्न चाहनुहुन्छ?
तपाईँको मिडिया मार्फत अहिले पनि आउने बजेट जुन छ, यो सरकारले कृषिमा 15%, ऊर्जामा 15% बजेट राखोस्, युवा विदेश निकासी बन्द गरोस् र एसएलसीलाई 10 लाख, आइएलाई 15 लाख, बिएलाई 20 लाख, एमए लेभलको पढाइलाई 25 लाखको बिना धितो होइन रोजगारमूलक तपाईँको चाहिँ लोनको प्रबन्ध गरोस् होइन। यी नेपालका सम्पूर्ण बाँझा जग्गाहरू चाहिँ हराभरा बनाएर हामी चाहिँ कृषि उपजबाट, मासुबाट, दुधबाट, हरेक हिसाबबाट विदेश निकासी गरेर व्यापार घाटा घटाऊँ र नेपाल जुन एउटा चाहिँ यस्तो प्रकृतिको सुन्दर देशलाई संसारमा युरोपभन्दा माथि उठाउन सकिन्छ। यतातर्फ हामी सबै लाग्नुपर्छ। मेरो भनाइ सबै लागौँ यसमा होइन, यसमा सबै दलहरू पनि लागौँ होइन, अनि बाँकी सबै लागौँ, सबै दलहरू लगायत पूर्व राजा, पश्चिम राजा सबैको राष्ट्रिय सहमति होस् विकासमा, यसमा लागौँ।
हवस् त, तपाईँको महत्त्वपूर्ण संवाद र समयको लागि हार्दिक धन्यवाद।
र मेरो पनि मुनाजी र सुजाताजीलाई हार्दिक धन्यवाद। तपाईँहरू चाहिँ भविष्यको वरिष्ठ पत्रकार। हिजो मैले तपाईँको वरिष्ठ पत्रकार माथवर सिंह बस्नेतको डेथ हो, त्यहाँ माला अर्पण गर्न गएको थिएँ कि होइन। उहाँले जुन एउटा साँच्चै नै समाजवादी पत्रकार थिए कि उनी, त्यसो तपाईँ चाहिँ तीभन्दा पनि माथि उठेर ठुलो पत्रकार हुनुहोस्, मेरो शुभकामना छ।
धन्यवाद। यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।